दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको प्रसङ्गबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले निष्पक्षता, तटस्थता र विधिको पालनामा प्रतिबद्ध रहने बताएका छन्। बिहिबार भएको निर्वाचनमा पौडेल राष्ट्रपति निर्वाचित भएका थिए। साझा वक्तव्य जारी गर्दै पौडेलले आफूलाई समर्थन गर्ने दल तथा मत दिने सांसदहरूलाई धन्यवाद दिएका छन्। आफ्ना प्रतिस्पर्धी सुभाष नेम्वाङ र उनलाई मत दिनेहरूप्रति सम्मान व्यक्त गर्दै उनले बताए, राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासनको व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सचेत रहेर निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता र विधिको पालनामा प्रतिबद्ध रहने पौडेलले प्रतिबद्धता गरेका छन्। दर्शक महानुभावहरू, नवनिर्वाचित राष्ट्रपति पौडेलले विधिको पालनामा प्रतिबद्ध रहन्छु भन्दै बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने बताएका छन्। राष्ट्रपति निर्वाचन सकिएसँगै हामीसँग कुराकानी गर्दै उपराष्ट्रपति निर्वाचनपछि मात्र सबै निर्वाचन प्रक्रिया पूरा हुने उहाँले बताउनु भएको छ। त्यसपछि सरकारलाई पूर्णता दिने उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचन अब राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि उपराष्ट्रपतिको निर्वाचन एउटा बाँकी छ, तर समग्रमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढङ्गले सकिएको छ। अब हाम्रो ध्यान सरकारलाई पूर्णता दिने हुन्छ। उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तार हुन्छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रपति निर्वाचनबाट बिहिबार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसकेका छन्। यानि कि उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुन्छ भन्दै प्रचण्डले बताउनुभयो। गायक राजेश पायल राईले मिडियामा आएको समाचारप्रति आपत्ति जनाएका छन्। राईले आफ्नो 18 महिनाको बच्चामाथि उम्लेको तातो पानी खनाएको कुरा सामाजिक सञ्जालमा भाइरल भएपछि उनले त्यसमा प्रतिक्रिया दिएका हुन्। राजेश पायलको पत्नी साङबुङ राईले सामाजिक सञ्जालमा केही दिनअघि गुनासो व्यक्त गरेकी थिइन्। सो स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यही स्ट्याटसलाई टेकेर केही मिडियाले समाचार प्रकाशित गरिरहेका छन्। उनकी पत्नीले छोराको स्वास्थ्य लाभको कामना गर्दै उनले राजेशलाई पापी बाउको संज्ञा दिएकी थिइन्। यही प्रकरणमा राईले प्रमाण बिना लगाइएको आरोप आफूलाई बदनाम गराउने र करियर समाप्त पार्ने गिरोह सक्रिय हुन लागेको समेत उल्लेख गरेका छन्। उनले लेखेका छन्, एउटा स्ट्याटसकै भरमा कसैलाई यति ठुलो गाली गलौज लेख्न मिल्छ, थम्बनेलमा डिस्क्रिप्सन दिन मिल्छ, म चुनौती दिन्छु, यदि प्रमाण ल्याउनु भयो भने तपाईँको पाउमा मेरो शिर राखिदिन्छु भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलको कार्यकाल अद्वितीय र अनुकरणीय रहने प्रचण्डले विश्वास दिलाएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेललाई बधाई तथा शुभकामना दिँदै प्रचण्डले यस्तो बताएका हुन्। नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हार्दिक बधाई ज्ञापन गर्दछु। प्रचण्डले सामाजिक सञ्जाल मार्फत भनेका छन्, राष्ट्रको अभिभावक, संविधानको रक्षक एवं गणतन्त्रको गौरवका रूपमा यहाँको कार्यकाल अद्वितीय र अनुकरणीय रहने विश्वास व्यक्त गर्दै संघीय संसद र प्रदेशसभाका सम्पूर्ण माननीय ज्यूहरूप्रति आभार व्यक्त गर्दछु भन्दै उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेससँग सहकार्य सम्भावना रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कंग्रेस र एमालेबीच सहकार्य हुन सम्भव रहेको बताएका हुन्। राष्ट्रपतिको निर्वाचन सकिएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले राजनीतिमा जे पनि सम्भव हुने बताए। राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यही हो, एक ठाउँमा नआउने भनेर कसम खाएको छैन भन्दै उनले भनेका छन्। ओलीले विगतमा संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको आलोचना गरेको पनि बताए। संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भने राष्ट्रपतिको मर्यादा नगर्ने कुरा, एक त राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर जस्तो भए पनि पुज्ने बानी परेका र संकीर्णताका काम गर्नेहरूले देशका लागि अडेर काम गरे भनेर विरोध भएको छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि कङ्ग्रेससँग हाम्रो सहकारी हुन सक्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहसँग नेपालका लागि चिनिया राजदूत छनसोङले शिष्टाचार भेटवार्ता गरेका छन्। भेटका लागि राजदूत छन प्रमुख शाहको कार्यकक्षमा आइपुगेका थिए। भेटका क्रममा आपसी सहयोग र दिगो सम्बन्धका विषयमा कुराकानी गर्दै प्रमुख शाहले काठमाडौँका सम्पदाको निर्माण शैली चीनका सहरमा प्रवर्धन गर्न चाहेको बताएका थिए। काठमाडौँसँग चीनका 7वटा सहरसँग भगिनी सम्बन्ध छ। त्यो सम्बन्ध नागरिकले महसुस गर्न योग्य हुनुपर्छ। यसका लागि हामी यहाँका मठ मन्दिर तथा मौलिक भवनको बनावट त्यहाँका सहरमा निर्माण गर्न चाहन्छौँ। दुवै देशका नागरिकले मनाउने पर्व एउटै हुन सक्छन्, वेशभूषा र खानपान एउटै हुन सक्छन्। यो सम्बन्धबाट नागरिक स्तरमा प्रवर्धन गर्न सकिन्छ भन्दै उनले भनेका छन्। नेपाल र चीनबीचको व्यापारिक सम्बन्ध 2000 वर्षभन्दा पुरानो रहेको पनि उहाँले बताउनु भएको छ। उनले भने, काठमाडौँको चीन र भारतको व्यापारिक सम्बन्ध जोडेको थियो। यो सम्बन्धलाई हामीले बिर्सन हुँदैन। उनले मौलिक आपसी सम्बन्धको नागरिक तहमा लाभ हुने विषयमा समेत जोड दिएका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई सामाजिक सञ्जाल मार्फत पनि नेताहरूले बधाई तथा शुभकामना दिइरहेका छन्। यसै क्रममा नेकपा एमालेका नेता गोकुल बास्कोटाले पनि नवनिर्वाचित राष्ट्रपति पौडेललाई बधाई दिएका छन्। सँगसँगै उनले सभामुख भएका बेलामा पौडेलले पूर्वाग्रही व्यवहार गरेको आरोप लगाउँदै अहिले राष्ट्रपति हुँदा पनि नदोहोरियोस् भनेर आग्रह गरेका छन्। राष्ट्रपतिको सवारी हुँदा सडकमा सर्वसाधारणले दुःख पाउने गरेका छन्। एमाले नेता बास्कोटाले अब सडकमा जाम आजैबाट अन्त्य हुने पनि व्यङ्ग्य गरेका छन्। नेपालको राष्ट्रपति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हार्दिक बधाई भन्दै उहाँले बताउनु भएको छ र रामचन्द्रप्रति व्यङ्ग्य गर्दै आजैबाट सडकमा जाम नहुने भयो भन्दै व्यङ्ग्य पनि गरेका छन् र केही समय अगाडि रामचन्द्र पौडेलले नै म राष्ट्रपति भयो भने सडकमा जाम हुन दिन्न भन्दै बताएका थिए। चैतमा बैंकले सङ्कलन गर्ने निक्षेप र जारी गर्ने कर्जा दुवैको ब्याजदर घट्ने भएको छ। नेपाल बैंकर सङ्घले निक्षेप र कर्जाकै ब्याजदर घटाउने निर्णय गरेको हो। बिहिबार बसेको सङ्घको बैठकले चैतमा साधारण बचतको ब्याजदर 0.4% र कर्जाको प्रिमियम 1%ले घटाउने निर्णय गरेको छ। मुद्दती निक्षेपको ब्याजदर भने परिवर्तन हुँदैन। अब बैंकहरूले साधारण बचतमा न्यूनतम 6%देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। हाल यसमा 6.42%देखि 8.42% सम्म ब्याजदर दिइरहेका छन्। बैंकहरूले मुद्दती निक्षेपमा साबिककै 11.41% ब्याजदर दिइरहेका छन्। त्यस्तै कर्जामा हाल लिँदै आएको अधिकतम 6% सम्म प्रिमियम ब्याजदर घट्ने भएको छ। बैंकहरूले अधिकतम 5% प्रिमियम जोडेर कर्जामा ब्याज लिनेछन्। आगामी वैशाखमा चितवन 2मा हुने उपनिर्वाचनमा 18 दल सहभागी भएका छन्। निर्वाचन आयोगले आह्वान गर्दा तोकिएको समयभित्र 18 दल दर्ता भएका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। दर्ता भएका दलहरूको नाम नेपाल राजपत्रमा प्रकाशित समेत गरिने बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद गएसँगै चितवन 2मा उपनिर्वाचन हुन लागेको हो भने चितवन 2मा रवि लामिछानेले आफूले जित्ने पक्का भइसकेको बताउँदै आएका छन्। दर्ता भएका दलहरूलाई आयोगले चुनाव चिन्ह पनि प्रदान गरेको छ। 10 वैशाखको उपनिर्वाचनमा गत 4 मङ्सिरको चुनावमा दलहरूले समानुपातिक पद्धतितर्फ पाएको मतको आधारमा क्रम निर्धारण गरिएको र त्यही आधारमा मतपत्रमा नाम राखिने पनि आयोगले जनाएको छ। गायिका समीक्षा अधिकारी अस्ट्रेलिया उडेकी छन्। टिकटकमा भेटिएका उनका भिडियो र अस्ट्रेलियामा पुगेपछि उनका आफन्तले गरेको स्वागतले उनी लामो समयका लागि अस्ट्रेलिया गएको अनुमान गरिएको छ। सानो उमेरमा लोकप्रियताको उडान भरेकी समीक्षा केही समय यता तनावको जिन्दगीमा बाँचिरहेकी छन्। समीक्षाले अस्ट्रेलिया उड्नुअघि दिदी शर्मिला अधिकारीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष बाहिर देखिएकी थिइन्। उनलाई दिदीले विदाई समेत गरेको भिडियो टिकटकमा भेटिन्छन्। दर्शक महानुभावहरू, धेरैले गायन क्षेत्रबाट पलायन भएर समीक्षा अस्ट्रेलिया गएको लक काटेका छन् भने तर समीक्षाले यस विषयमा केही पनि बोलेकी छैनन्। चलचित्र नाइ नभन्नुला 5 को चर्चित गीत बालापनको मेरा गाएपछि उनको व्यावसायिक गायन यात्रा सुरु भएको थियो। समीक्षा गायिका मात्र नभएर मोडेल पनि हुन्। उनले थुप्रै गीतमा अभिनय पनि गरेकी छन्। गायन यात्रा उत्कर्षमा पुगेका बेलामा व्यक्तिगत समस्या झेल्नु परेपछि उनी गायनमा कमै मात्रामा देखिएकी थिइन्। उनको अस्ट्रेलिया गएको भिडियोमा टिप्पणी गर्दै धेरैले सुन्दर भविष्यको कामना समेत गरेका छन्। केहीले भने नकारात्मक टिप्पणी गरेका छन्। पछिल्लो समय समीक्षाले सामाजिक सञ्जालमा यस्तै नकारात्मक टिप्पणी धेरै सहनु परेको छ। व्यक्तिगत जीवनको उल्झन, सामाजिक सञ्जालमा आउने अनेक प्रकारका टीका टिप्पणीले समीक्षालाई पलायन हुन बाध्य बनाएको जानकारहरूले बताउन थालेका छन्। यद्यपि हामीलाई जानकारी भएअनुसार उनी त्यहाँ कन्सर्टको लागि अथवा प्रोग्रामको लागि गएको बताइएको छ। यद्यपि यसबारेमा थप जानकारी हामी तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। पुस 10 गते सात दलीय गठबन्धन बनाएको नेकपा एमाले राष्ट्रपति निर्वाचनसम्म एक्लिएको छ। यद्यपि राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङले पार्टी बाहिरका कम्तीमा 3 सांसदको मत भनी पाएका छन्। ती सांसद को हुन् भनेर खुल्न सक्ने सम्भावना कम छ। स्वस्तिक छाप प्रयोग गरेर गोप्य मतदान भएकाले एमाले पाएको मत दिनेको विवरण खुल्न सक्ने सम्भावना नभएको हो। राष्ट्रपति चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले उम्मेद्वार नेम्बाङलाई साथ दिने विश्वास गरिएको थियो, तर राप्रपाले तटस्थ बस्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिम क्षणमा रामचन्द्र पौडेललाई मत दिने पक्षमा उभिएपछि एमाले एक्लिएको हो। प्रतिनिधि सभाको 4 मङ्सिरको चुनावपछि नयाँ सरकारको गृह कार्यमा लाग्दा एमाले राप्रपा र रासपाका नेताहरूको साथ पाएको थियो। त्यही साथले 10 पुसमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा ती सबै एउटै गठबन्धनमा उभिएका थिए, तर अहिले भने एमाले एक्लिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ। बुद्धनगर स्थित निजी निवासमा गत फागुन 3 गते ग्यास लिक भएर आगलागीबाट गम्भीर घाइते भएका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको हो। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचारत भण्डारीको स्वास्थ्यका सबै पारामिटर सामान्य हुँदै गएको डाक्टर भण्डारीका दाजु मिन प्रसाद भण्डारीले जानकारी दिनुभयो। डाक्टर भण्डारीको आज पनि फिजियोथेरापी भएको छ। कलमी गरिएको छालाले राम्रो प्रतिक्रिया दिइरहेको छ। स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ भन्दै भण्डारीका दाजु मिन प्रसादले बताउनु भएको छ। अभिनेत्री रेखा थापा, पूजा शर्मा र आँचल शर्मा एकसाथ फिल्ममा देखिने भएका छन्। ज्ञानेन्द्र देउजाले निर्देशन गर्ने फिल्ममा उनीहरू एकसाथ देखिन लागेका हुन्। फिल्मको नाम अहिलेसम्म तय भएको छैन। यो फिल्म चार युवतीको केन्द्रमा रहनेछ। रेखा, पूजा र आँचलसँगै अर्की एक अभिनेत्रीको मुख्य भूमिका रहने निर्देशक देउजाले बताउनुभयो। रेखा फिल्मले निर्माण गर्न लागेको फिल्म सामाजिक विषयवस्तुमा आधारित हुनेछ। फिल्मको कथा सुलक्षण भारतीले लेखिरहेका छन्। यो फिल्मको छायाङ्कन वैशाखको पहिलो साताबाट सुरु हुनेछ। यसै वर्ष ज्ञानेन्द्र देउजा निर्देशित फिल्म झिङ्गेदाउ प्रदर्शन भएको थियो। फिल्मले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। उक्त फिल्ममा आँचल शर्माले अभिनय गरेकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले शेरबहादुर देउबा नेतृत्वको सरकारको पालामै ल्याएको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनको संशोधन विधेयक परिमार्जन गरेर संसदमा दर्ता गराएको छ। प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा मानवाधिकार उल्लङ्घनको घटनालाई दुई भागमा बाँड्ने गरी विगतमा गरिएको व्यवस्था यथावत राखिएको छ, तर यसपटक सरकारले विधेयकमा मुख्य गरी 3 परिमार्जन गरेको छ। सरकारले संसदमा दर्ता गराएको संशोधन विधेयकमा माओवादीको सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनालाई दुई भागमा बाँड्ने व्यवस्था छ। विधेयकमा द्वन्द्वकालको घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनका रूपमा वर्गीकरण गरिएको छ। विधेयक अनुसार मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको कार्य हुने समेत उल्लेख गरिएको छ। हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग बनाउने, अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट गर्ने, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गा जबरजस्ती निकाली वा अन्य कुनै किसिमबाट विस्थापन गर्ने वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएको जुनसुकै कार्यलाई मानवाधिकारको उल्लङ्घनको अर्थ विधेयकमा लगाइएको छ। विशेष अदालतले भ्रिकुटी मण्डपको जग्गा भाडामा समाज कल्याण परिषदलाई 20 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै पूर्व मन्त्री बद्री प्रसाद नेउपाने सहित 7 जनालाई कैद र जरिवानाको फैसला गरेको छ। पूर्व मन्त्री तथा गत निर्वाचनमा मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङसँग भने उनले जरिवाना मात्र सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र सदस्यहरू शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले 16 फागुनमा भ्रिकुटी मण्डपको जग्गामा भ्रष्टाचार गरेको ठहर भएको थियो। उक्त घटनामा संलग्नहरूलाई बिहिबार सजाय निर्धारण गरिएको हो, जसमा पूर्व समाज कल्याणकारी बद्रीप्रसाद नेउपानेलाई 9 वर्ष कैद र 2,43,68,803 रुपियाँ 50 पैसा जरिवाना, 2,43,68,803 रुपियाँ 50 पैसा नै बिगोदाबी र थप 6 महिना कैद सजाय निर्धारण भएको विशेष अदालतका उपरजिस्ट्रार नारद प्रसाद अधिकारीले जानकारी दिनुभयो। जसपाले 12-2 का प्रतिनिधि सभा सदस्य रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति उम्मेद्वार बनाउने निर्णय गरेसँगै पार्टी अध्यक्ष उपेन्द्र यादवलाई फेरि चुनाव लड्ने मार्ग प्रशस्त भएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई जिताउने गठबन्धनकै तर्फबाट उपराष्ट्रपति यादव चुनाव लड्ने भएका कारण उनी जित्ने पक्का भएको छ। त्यसमाथि एमाले उपराष्ट्रपति पदमा उम्मेदवारी नदिने धेरै सम्भावना छ। एमाले आज शुक्रबार पार्टी कार्यालय बैठक राखेर यसबारेमा औपचारिक निर्णय गर्ने बताएको छ। यस्तो भएमा यादव उपराष्ट्रपतिमा सर्वसम्मत बन्न सक्छन्। उनको जितसँगै रिक्त हुने 12-2 को उपनिर्वाचन क्षेत्रमा पार्टी अध्यक्ष उपेन्द्र यादव लड्न चाहन्छन्। यादव यसअघि सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। यानि कि उपेन्द्र यादवलाई उपचुनाव लड्ने बाटो खुलेको छ। नेपाल धितोपत्र बोर्डले एकसाथ 11 सेयर ब्रोकर कम्पनीलाई शाखा विस्तार गर्ने अनुमति दिएको छ। बोर्डले जारी गरेको नयाँ निर्देशिकाको अनुसार ब्रोकर कम्पनीले शाखा विस्तारको अनुमति पाएका छन्। बोर्डले ब्रोकरलाई शाखा विस्तार गर्न सजिलो बनाइदिएसँगै 11 कम्पनीले 20 स्थानमा शाखा खोल्ने स्वीकृति पाएका हुन्। बोर्डले 4 फागुनमा धितोपत्र दलाल व्यवसायीले शाखा खोल्ने सम्बन्धी निर्देशिका 2079 लागू गरिएको थियो। निर्देशिकाले न्यूनतम चुक्ता पुँजीमा थप 1.5 करोड चुक्ता पुँजी भएपछि शाखा कार्यालय खोल्न सक्ने व्यवस्था गरेको थियो। यानि कि एकसाथ 11 ब्रोकरलाई 20 शाखा खोल्न स्वीकृति दिइएको छ। Television reality show The Voice of Kids Nepal season 2 को प्रसारण शुक्रबारदेखि यानि कि आजदेखि सुरु हुँदैछ। पूर्व सन्ध्यामा बानेश्वर स्थित वान सिनेमाज हलमा पहिलो एपिसोडलाई प्रिमियर गरियो। निर्देशक लक्ष्मण पौडेल, कोच प्रमोद खरेल र प्रस्तोता सुनिल नेपाल प्रिमियरमा उपस्थित रहे। पहिले भन्दा सिजन 2लाई बेटर गर्ने प्रयास गर्छौँ, पहिलो सिजनको अनुभव थियो भन्दै प्रमोद खरेलले हामीसँग भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।